अब हामीले अहिले हर्क साम्पाङ रेभोल्युसन भनेर भनिराखेका छौँ होइन। यो चाहिँ के हो यो खासमा भन्दाखेरि त्यो चाहिँ एउटा भेला हुने नाम मात्रै हो है। हर्क साम्पाङ रेभोल्युसन त्यो मेरो पेज पनि छ होइन, त्यहीँबाट एउटा नाम हामीले बनाएको छ। हर्क साम्पाङ सहितको एउटा रेभोल्युसन, कस्तो रेभोल्युसन त त्यो चाहिँ भन्दाखेरि विचार र औजारको क्रान्ति। हामी बन्दुक बोक्दैनौँ, तर यो देशमा सङ्कट आइलाग्यो भने यो देशको अस्तित्वमाथि होइन, यो देशको चाहिँ नि यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ। हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पऱ्यो नि होइन। म त मेरो भागको श्रमदान गर्छु नि, तपाईँको भागको श्रमदान गर्नलाई त म आएको होइन। यो देश तपाईँको पनि हो है। तपाईँको पनि यदि यो देश हो भने तपाईँको भागको त्यो देश बनाउने जिम्मा तपाईँको हो, मेरो भागको बनाउने जिम्मा मेरो हो। त्यो अर्थमा हामी बराबर छौँ। यो देशको प्रगति उन्नतिका लागि कुनै नेताले गरिदिन्छ भन्ने आशा र विश्वासलाई त्यागेर म आफै गर्छु, म हो यो देश बनाउने भन्ने एउटा सोचेतनाका साथ हामी अगाडि आउनुपर्छ भनेर हामीले श्रमदानको अभियान सञ्चालन गरेका हौँ। असहयोग गर्नुपर्छ है, हर्क साम्पाङलाई असहयोग गर्नुपर्छ। केन्द्रको पनि त्यही नीति, प्रदेशको पनि त्यही नीति, विभिन्न दलको त्यही नीति। किनभने यसले हामीलाई पछारेको हो नि। अब यसलाई काम गर्न दियो, यसलाई चाहिँ तपाईँको सहयोग गर्यो, बजेट दियो भने त हामी त बाउन्स ब्याक भएर कसरी आउने, कम ब्याक कसरी हुने? यसलाई असहयोग गर्नुपर्छ। मुद्दा नाथे पाइलै पछि मुद्दै मुद्दा है, बन्देज बन्देज छेकबार, जेमा पनि बन्देज, जेमा पनि छेकबार, अप्ठ्यारो गाह्रो। जनताले मलाई चुनिसकेपछि मैले विकास गरेर देखाउनु छ, पैसा छैन। काठमाडौँको जस्तो तपाईँको चाहिँ 25 अर्ब यस्तो भए त हुन्थ्यो। जसरी पनि मैले विकास गरेर देखाउनु छ, I have to prove myself है भन्ने कुरा मलाई लाग्थ्यो। त्यसले गर्दाखेरि मैले श्रमदानको अभियान सुरु गरेँ। श्रमदानको अभियान मैले त्यसै रहरले सुरु गरेको होइन है। जुन जनताले मलाई भोट दिनुभयो नि, उसलाई मैले गरेर देखाउनु पर्नेछ, जसरी पनि गरेर देखाउनु पर्नेछ। भनिसकेपछि पैसा छैन, पैसै बिना विकास कसरी गर्ने त भन्दाखेरि म ढुङ्गा बोकी बोकी भए पनि गर्छु भनेर ढुङ्गा बोक्न थालेँ मैले है। बिरुवा रोप्न थालेदेखि लिएर हरेक कुरा के थोक चाहिँ गरिएन, नाला सफा गर्नेदेखि लिएर सबै काम मैले गरेँ होइन। यद्यपि धरान उपमहानगरपालिकाको पदीय हिसाबमा सबैभन्दा ठुलो मान्छे हो म, सबभन्दा सानो सम्झिने नाला सफा गर्ने सम्मको काम गरेर हिँडेँ म। पागल भने मान्छेले है, बौला यो बौला यो, हेर करोडौँको गाडीमा चढेर नीति मात्रै बनाएर घुम्नु, कुर्सीमा एसी भएको अफिसमा बस्नु छोडेर ढुङ्गा बोकेर हुन्छ। यो ढुङ्गे हो, यो गोरु, यो गोरु है, यो गधा, यो गधा भने, जङ्गली भने। मैले ती सम्पूर्ण अपमान गरेर मलाई दिएका नामहरूलाई मैले सहर्ष ससम्मान स्वीकार गरेँ है। म ढुङ्गा बोक्छु किनभने ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको छु, त्यो तथ्य बुझेको छु। हामी बस्ने घर ढुङ्गाकै हो, हामी हिँड्ने बाटो ढुङ्गाबाटै बनेको। पृथ्वी आफैमा एउटा ढुङ्गा हो। सागरको गहिराइमा भेटाइने हिरा सगरमाथाको चुचुरोमा तपाईँको चाहिँ टल्किरहेको तपाईँको त्यो चुचुरो, त्यो सबै ढुङ्गा हो। त्यसले गर्दा ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको छु। अप्ठ्यारो मान्दै मलाई मेरा सहयोगीहरूले पनि मलाई सहयोग गरे, क्या यो ढुङ्गा मात्रै बोकेर कहाँ विकास हुन्छ है, गधा गधासम्म भने मैले स्वीकारेँ, हो म यो देशको बोझ उठाउने गधा हो। गोरु भने गोरु, मलाई गोरु है, मलाई गोरु भन्ने अत्यन्तै प्यारो लाग्यो। देश बाँझै छ नि त, त्यसले गर्दा त्यो चिर्नका लागि आएको गोरु।
आज मलाई हकार्ने मान्छेहरू पनि वाक्कै दिकै लागेछ, अब छोड्दै छोड्दैन, गधा भन्दा पनि छोड्दैन, बौला भन्दा पनि छोड्दैन, आ छोडौँ है भन्ने। अन्तिममा गएर मलाई श्रम पिता भन्न थाले, होइन? त्यो श्रम पिता मैले मलाई भन्नु है भनेर भने होइन, त्यो ढुङ्गे होइन, हर्के हल्दार पास्टर के के थुप्रो छ नि, तिनीहरू पनि मैले मलाई भन्नु है भनेर भने होइन। त्यो श्रम पिता पनि मलाई भन्नु है भनेर भने होइन। श्रम पिता भनेर अहिले सम्मान गर्नुभएको होला। जिउँदैछु, मेरो मूर्तिसम्म पनि तपाईँको बनाएर त्यहाँ अनावरण गर्नु लाउनु भयो अस्ति। एउटा अनौठो मान्छे है, जो जिउँदैछ तर उसको आफ्नै शालिग बनेको छ त्यहाँ है। मैले त्यो शालिग मेरो होइन भनेको छु। त्यो हरेक श्रमदाता, जो श्रमदाताले यो देशको लागि पसिना बगाएको छ, त्यसको श्रमदाता हो त्यो, त्यसको शालिग हो त्यो है। त्यो श्रमदाताको शालिग हो भनेर मैले चाहिँ त्यो शालिग श्रमदाताको शालिग हो भनेर घोषणा गरेको छु। यो परिवर्तन आज म जे देख्दैछु होइन, यो परिवर्तन ल्याउनलाई मलाई सजिलो थिएन। धरान उपमहानगरपालिकाको मेयर बन्नलाई पनि मलाई सजिलो थिएन होइन। अनेकौँ दुःख कष्ट, झुटा मुद्दा, प्रहरी हिरासत, तपाईँको छैन विभिन्न कुराहरू सहँदै सहँदै म त्यहाँ आइपुगेँ। त्यहाँ आइपुगिसकेपछि फेरि मेरो अर्को सपना, सङ्कल्प र सङ्घर्षको कहानी सुरु भयो। म जनतालाई कहिले नढाँट्ने मान्छे। तपाईँले मलाई खदा र माला लगाइदिनु भयो नि है, अब यो तपाईँले मलाई लगाइदिएको खदा र माला यो एउटा विश्वास छ, यो विश्वासमाथि पनि म खरो उत्तीर्ण हुनेछु है। मैले सोचिसकेको छु, ठानिसकेको छु। म सबैजनालाई भन्न चाहन्छु, हिम्मत गर्नुहोस् है। म नाथे एउटा सानो मान्छेले त यत्रो परिवर्तन मैले ल्याउन सकेँ यदि हो भने, सकेको जस्तै लाग्छ भने, तपाईँ भनेको म भन्दा पनि अझै माथिको मान्छे देख्छु म त यहाँ फ्लोरमा उभिनुहुने सबैजना है। हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्, निरन्तर लागिरहनुहोस्। चेन्ज आउँछ, हाम्रै पालामा आउँछ, हाम्रै देशका लागि आउँछ, हाम्रै सन्ततिका लागि आउँछ, हामी सबैको लागि आउँछ। त्यो चेन्ज ल्याउने हो। अब हामीले अहिले हर्क साम्पाङको रेभोल्युसन भनेर भनिराखेका छौँ होइन। यो चाहिँ के हो यो खासमा भन्दाखेरि त्यो चाहिँ एउटा भेला हुने नाम मात्रै हो है। हर्क साम्पाङको रेभोल्युसन त्यो मेरो पेज पनि छ होइन, त्यहीँबाट एउटा नाम हामीले बनाएको छ। हर्क साम्पाङ सहितको एउटा रेभोल्युसन, कस्तो रेभोल्युसन त त्यो चाहिँ भन्दाखेरि विचार र औजारको क्रान्ति। हामी बन्दुक बोक्दैनौँ, तर यो देशमा सङ्कट आइलाग्यो भने यो देशको अस्तित्वमाथि होइन, यो देशको चाहिँ नि यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ होइन। तर नर्मल्ली हामी औजार उठाउँछौँ है, हामी औजार उठाउँछौँ। तर मैले अघि भने यो देशकै अस्तित्वको जहाँ सवाल आउँछ त्यसपछि औजार, त्यही औजार आउँछ, हतियार कतिखेर बन्छ भन्ने थाहा हुन्न, गर्नु पनि पर्छ। तर हर्क साम्पाङको रेभोल्युसन कस्तो क्रान्ति हो त यो भन्दाखेरि यो चाहिँ विचारसहितको औजार, औजारसहितको विचार, विचारसहित औजार चलाउने, पसिना बगाउने, रगत होइन पसिना बगाउने, चेतना सहितको पसिना, पसिना सहितको चेतनाको क्रान्ति हो यो। यो क्रान्तिको हरेक तपाईँहरू जति पनि जोडिनु भएको छ, तपाईँ आदरणीय श्रमदाताहरू है, तपाईँहरू यसको अभिन्न अङ्गमा हुनुहुन्छ। हामी एउटा कमिलाको ताँतीमा हिँडेका कमिलाहरू जस्तो मात्रै हौँ है। अगाडि एउटा हिँड्नुपर्छ, त्यसको पछाडि सबै लाम लागेर हिँड्नुपर्छ। यहाँ बस्ने मात्रै ठुलो, त्यहाँ बस्ने सानो भन्ने हुँदैन। जसले सिट पाएन ऊ चाहिँ सानो भन्ने हुँदैन है। हामी त्यसरी अगाडि बढ्छौँ। अघि भर्खरै हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो त हाम्रो नारा हो। हामी अरूलाई कसैलाई मुर्दाबाद भन्दैनौँ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनिसकेपछि अहिले घर फर्केर गएर हामीले ऐना हेऱ्यौँ भने तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ, तपाईँ को हो देश बनाउने? हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पऱ्यो नि, होइन? म त मेरो भागको श्रमदान गर्छु नि, तपाईँको भागको श्रमदान गर्नलाई त म आएको होइन, होइन? यो देश तपाईँको पनि हो है। तपाईँको पनि यदि यो देश हो भने तपाईँको भागको त्यो देश बनाउने जिम्मा तपाईँको हो, मेरो भागको बनाउने जिम्मा मेरो हो। त्यो अर्थमा हामी बराबर छौँ, हामी बराबर छौँ। सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो पार्टी खोल्ने हो भनेर अघि सोध्दै हुनुहुन्थ्यो होइन? होइन, टु मेनी पार्टिज किन खोल्नु पर्ने भन्दा हो हामी खोल्छौँ है, हो खोल्छौँ। किनभने हामी आफैले स्थानीय तहमा चुनाव जितेर एक्लैले होइन जितेर काम गर्नु खोजेर मात्रै यो देश बन्दैन। यो देशको कानुनमा होइन धेरै तपाईँको संशोधन गर्नु जरुरी छ। देशको कानुन स्थानीय चुनाव लडेर बदल्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो कानुन जति पनि छ काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यातेर होइन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। यो पार्टीमा कोही पनि कसैको कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ, कार्यकर्ता भन्दैनौँ। भोलि तपाईँ मेरो कार्यकर्ता, म तपाईँको कार्यकर्ता भन्यो भने हामी सबै श्रमदाता हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता तिमीले देश बनाउँछौ भने बन्छ होइन, नत्र कुनै ठेकदारले बनाउँछ, विदेशी ऋणले बन्छ भन्ने विश्वासका साथ बाँचिराख्नु भएको छ भने त्यसरी बन्नेवाला छैन। तपाईँको पाखुरामा दम छ हो, सगरमाथालाई उठाएर अझै तपाईँको चाहिँ 10 मिटर उचाइ थप्नुपर्छ। त्यति दम हुनु पर्यो नेपालीको पाखुरामा। अब हाम्रो श्रमले, हाम्रो पाखुराले गल्फ कन्ट्री सबै बन्यो होइन, हाम्रो पाखुराले विश्व सबै बनिसक्यो, अनि हाम्रै देश चाहिँ किन नबनेको? That's a question. अहिले कोरिया जाउँ त, इजरायल जाउँ, मलेसिया जाउँ, कुन चाहिँ मुलुकमा हाम्रो चाहिँ श्रम पोखिराखेको छैन त्यहाँ? सारा विश्व हाम्रो श्रमले बनाउँदाखेरि बन्ने, हाम्रो देश चाहिँ नबन्ने। अब त्यो मान्यता र त्यो बुझाइलाई हामी परिवर्तन गर्छौँ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। हाम्रो पार्टीमा धेरै खालका चाहिँ मान्यताहरू हामी राख्छौँ। त्यसमा एउटा मान्यता, अनिवार्य मान्यता के छ भने जसले माटो छुन्छ र माटोमा काम गर्न लाज मान्दैन त्यो मान्छे मात्रै सदस्य बन्छ है। एकछिन, जो मान्छेलाई होइन, जो मान्छेलाई यो माटो छुनु चाहिँ घिन, माटो चाहिँ फोहोर हो भन्ने लाग्छ, त्यो मान्छे हाम्रो पार्टीको सदस्यता सदस्य बन्न सक्दैन है। हामी अनिवार्य रूपमा श्रम गर्छौँ, अनिवार्य रूपमा श्रम गर्छौँ। औजार चलाउनै पर्छ, के अरे कुटो, कोदालो, गैँती, बेल्चा, के मनपर्छ, के पाएको हुन्छ, के सजिलो लाग्छ, चलाएर श्रम गर्नै पर्छ। श्रमदान अनिवार्य रूपमा हामीले गर्नै पर्छ, गराउनै पर्छ। भोलिको दिनमा अब जनताको त भर हुँदैन त्यति त होइन, किनभने स्वार्थमा हामी चाहिँ नि लिप्त छौँ। कसैले कसैको जागिर पाएको होला, कसैले कसैलाई चाहिँ मासु भात खुवाएको होलादेखि लिएर यदि नेपाली जनताले हामीलाई अनुमोदन गरिदियो भने दुई चारवटा कुराहरू, हामी यो देशमा प्रत्यक्ष रूपमा चुनिने जनताले मलाई जसरी धरानको बिना पार्टीको मान्छेलाई चुनेर मेयर बनाइदियो, त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन, यति कुरा बुझ्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन है। अहिलेको यो दलतन्त्रको अन्त्य गर्नका लागि एउटा दलको स्थापना गर्नु जरुरी छ। फेरि के भनेकोलाई कुरै बुझेन भन्दा जनताले प्रत्यक्ष रूपमा आफैले चुन्नु पर्यो कि यो देश यसले चलाओस् 5 वर्ष भनेर है। ती 3 महिनामा चाहिँ टालाटुली बटुली गरेको छ, कुर्सीको 4वटा खुट्टाको एउटा खुट्टा एउटा पार्टी, अर्को खुट्टा अर्को पार्टी, अर्को खुट्टा के पार्टी, अनि त्यसले गरेको अपराध पनि चुप लागेर बस्नुपर्ने, सरकारबाट निस्केपछि थुन्नुपर्ने। काम गर्छ त्यसले? गर्दैन। त्यसरी चाहिँ नि हामीले प्रत्यक्ष रूपमा होइन, डाइरेक्ट तपाईँको डेमोक्रेसीलाई सुनिश्चित गर्नुपर्छ यो देशमा। यदि त्यो गर्न सकियो भने मात्रै जनताले आफ्नो होइन तपाईँको चाहिँ नि कार्यकारी प्रमुखलाई चुन्न पाउँछ। दोस्रो, हामी यो श्रमदानलाई स्कुलमा ल्याउँछौँ, श्रमदानलाई स्कुलमा ल्याउँछौँ, स्कुलमा है, शिक्षा प्रणालीमा आउँछ। मान्छेले मन पराओस् मन नपराओस् यो देश जसरी पनि बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अल्छी गरेर बस्ने कसैलाई छुट हुँदैन। अल्छी गरेर बसिसकेपछि मान्छे के हुन्छ भन्दाखेरि गफ गरेर खाने बन्छ क्या। गफ गरेर खाने मान्छे ठग बन्छ, दलाल बन्छ, अनि दलालले टिकट पाएर जितेपछि के गर्छ? त्यसले गर्दाखेरि यो श्रम संस्कृतिको बारेमा म कुरा गर्दैछु। श्रम संस्कृति भनेको ज्यादै नै ठुलो संस्कृति हो, त्यो चिज हो। यसलाई हामी स्कुलमा ल्याउँछौँ। 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन फिल्डमा काम गर्ने हो, सकेको काम गर्ने हो, नसकेको तपाईँको छैन मान्छेले मरिमरि ढाड सर्काएर त्यसरी काम गर्नुपर्छ भन्ने छैन। जे होस् हामी मान्छेलाई उत्पादनसँग जोड्छौँ। अहिलेको हाम्रो शिक्षा उत्पादनसँग जोडिएको छैन। दिनभरि यहाँ भाषण गरिन्छ, बेलुका 8 बजीसम्म गर्छु म, एकछिनमा भोक लाग्छ, त्यो भोक लाग्दा मैले खाने चामल मेरो होइन, मैले उत्पादन गरेको होइन, मेरो देशमा बनेको होइन। त्यसले गर्दाखेरि यो माइकहरू पनि हामी आफैले बनाउँ होइन, सकिँदैन? सकिन्छ होला। अहिले त यस्तो बनाउनु खोज्यो तपाईँलाई मुद्दा लाग्छ। माया धरानी बेसार भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन? मलाई दर्तै दिएन, मैले आफैले जे पर्छ पर्छ चलाउँछु भनेर आफैले दर्ता गरेर चलाएको। उद्योग खोल्छु भन्दा मुद्दा लाग्ने देश, श्रमदान गर्छु भन्दा मुद्दा लाग्ने देश, मकै रोप्छु भन्दा मुद्दा लाग्ने देश। कस्तो देश हो यो? कस्तो देश हो यो? र म प्रश्न गर्न चाहन्छु, कसको देश हो यो? कस्तो देश हो यो? कसको देश हो यो? होइन? तपाईँले श्रम गर्दाखेरि पनि धेरै बाधा व्यवधान आयो होला, त्यहाँ फोहोर त्यहाँनिर सर्लास्, त्यहाँ त्यो त मेरो राजनीति गर्ने पकेट एरिया हो, त्यहाँ त त्यो फोहोरै हुनुपर्छ त्यहाँ भन्यो होला होइन? यस्ता बिरामी सोचहरूलाई अब हामीले बिदा दिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु होइन, सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो देश बनाउने भुटभुटी, यो देश बनाउने जोस जाँगरलाई कसैले रोकेर रोकिँदैन। त्यसलाई हामीले कानुनन तपाईँको चाहिँ नि लेख्नका लागि हामी पार्लियामेन्टमा आउनुपर्छ। ढुङ्गा बोक्दा मलाई मुद्दा लगाइदिने, बिरुवा रोप्दा मुद्दा लगाइदिने। एउटा गीत होइन, अब लयमा त गाउँदिनँ म। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर है। बग्यो रगत र आँसु कति, बग्यो पसिनाको भेल नदी। त्यो मैले यो 3 वर्षमा गरेको त्यो जुन छ नि श्रमदानको दुःख त नभनौँ, त्यही पनि दुःख दुःखै दुःख दुःखै होला, त्यो कुराहरूलाई सम्झेर मैले गीतहरू थुप्रो बनाएको छु। नहिँडी नहुने कानुन कस्तो छ, नाचेर देखा भन्छ होइन, अनि नाचेर देखाउनुको लागि अब नाच्नु खोज्यो, खुट्टा बाँधिराखेको छ, अनि खोइ त ढङ्गिलो नाचेको भनेर फेरि चाबुक बर्साउने खालको क्या व्यवस्था हुन्छ। हात खुट्टा छोडिदिनु पऱ्यो नि त नाच्नको लागि त, अनि टाउकोले यसो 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 मात्रै गरेर हुन्छ। त्यो खालको कानुनलाई च्याप्नका लागि होइन। भ्रष्टाचार त तपाईँको कानुनमै छ, छैन? एउटा उदाहरण मैले सधैँभरि दिइराख्ने, फेरि यहाँ पनि दिनु पर्यो। हामी विदेश सुखले जान्छौँ कि दुःखले जान्छौँ? दुःखले जान्छौँ। एउटा कागज बनाउनका लागि 15 दिनको छुट्टी बसलाई कति फकाएर, कम्पनीलाई फकाएर आउँछ, उसको त्यो कागज बनाउनको लागि उसलाई यहाँ 60 दिन लाग्छ, लाग्दैन? यता जा पर जा, यस्तो गर त्यस्तो गर। अनि त्यो तपाईँको परदेशीले उता 15 दिनमा पुगेन भने उसको जागिर जान्छ, बरु योभन्दा 2 लाख रुपियाँ खुवाउँछु भन्छ, 2 लाख रुपियाँ खुवाउँछ। हो कि भन्नु न? त्यत्रो लन्ठा कानुन यो सबै च्याप्नुपर्छ, लन्ठा कानुन सबै च्याप्नुपर्छ। तपाईँ एउटा व्यवसाय गर्न चाहनुहुन्छ भने, 100 थरी कागज कतिजनालाई ढोग्नुपर्ने होइन, वडा अध्यक्षदेखि लिएर ढोग्दै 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 मेयर उपमेयर सबैलाई ढोग्दै लानुपर्ने, कर्मचारीलाई ढोग्नुपर्ने, सबैलाई ढोग्नुपर्ने है, ढोगी मात्रै राख्नुपर्ने नेपालीले। त्यही भएर मलाई चाहिँ नमस्ते पनि नगर्नु भनेको होइन। एउटा नमस्ते भए पनि तपाईँको जीवनमा घट्यो नि त होइन। अरूलाई गर्नु पऱ्यो, मलाई चाहिँ नगर्नु, गर्दैन पनि। हाम्रो त धरानमा त गर्नु पनि छोड्यो, कति चाहिँ नमस्ते पो गर्नु होइन। श्रम गर्नुपर्ने हात यसो गरिराख्दै अब ठिक, अब के गर्नु। त्यसले गर्दाखेरि ढोगी हिँड्नुपर्ने कानुनलाई च्याप्नका लागि हामीले दल खोल्नुपर्छ है। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, सल्लाह गरौँ होइन, सल्लाह गरौँ, कसरी जाने सल्लाह गरौँ। तपाईँ हामी नेपालीले सल्लाह गर्नुपर्छ। अब टी सर्टको कुरा अघि भर्खर आयो, यहाँ म देख्छु थुप्रै टी सर्ट देख्छु। अब चाहिँ म एक्लैले ढुङ्गा बोक्नु पर्दैन रहेछ भनेर सम्झिन्छु, घरिघरि भावुक पनि बन्छु होइन। यता आउनु त, त्यहाँ तपाईँ आउनु त, तपाईँ हो त्यो बसिराख्ने क्या, म जस्तो पलाइती कसरी बसिराख्ने, म पनि त्यसरी नै बस्छु, यहाँ पनि त्यसरी बस्छु कि भनेको फेरि अनौठो देखिन्छ होला है। यो चाहिँ अनुहार नपरेको मान्छे हो, यसको अनुहार नहेर्नु, यो मात्रै हेर्नु। यो चाहिँ गीत हो मेरो। फेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, माटोको गौरव बोकेर। यसको तल अर्को अरू गीत पनि छ, माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहूँ, देश सोच्न सकौँ, म देश बोल्न। यसको यता पछाडिपट्टि छ, पछाडि फर्किनु त है। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश है। यो तल चाहिँ ढुङ्गा बोकिराखेको, त्यो ढुङ्गा बोकिराखेको लाइन हो हाम्रो, यता आइ फर्किदिनु है। यो टी सर्ट साँच्चै नै एउटा म्यासेज हो भन्छु म। नर्मल्ली यही टी सर्ट लगाइराखेको हुन्छु होइन, अहिले त अर्को खालको पनि डिजाइनहरू आएको छ। र यो टी सर्ट धारण गरिसकेपछि एउटा फिल आउँछ मलाई चाहिँ, तपाईँहरूलाई आउँछ कि आउँदैन कुन त होइन है। काम गर्नुपर्छ भन्ने जोस आउँछ होइन। हामी स्वाभिमानी बन्न बिर्स्यौँ क्या, बन्न सकेनौँ होइन। हाम्रो सिमानामा चाहिँ कसले बाटो बनायो रे भन्छ, प्रधानमन्त्रीज्यू माथि जानुभएको छ, उहाँले पुरा जोडैले राख्नुभयो कि अनुनय गर्नुभयो नि होइन, कहाँ त्यसो गरेको भनेर भन्नु पर्थ्यो नेपालीमै भए पनि होइन। किन भन्दाखेरि हामी स्वाभिमानी बन्न सकेनौँ। हाम्रो विकास विदेशी ऋणको भरमा। धरानमा मैले पानी माग्दा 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 गरेको विदेशी ऋण पऱ्यो, भर पर्दैन भनेको मन्त्रीज्यू रोइराख्नु भएको छ। चाहिँदैन हामीलाई विकास है। हामी झुपडीमै बस्छौँ होइन, फाटेकै लुगा लाउँछौँ, तर खरबौँ खरब ऋण लिएर होइन शिर झुकाएर हिँड्नुपर्ने स्थितिमा नेपाली बाँच्दैन। अब बाँच्दैन है। श्रमदान भनेको त्यही जोस हो है। डोजरले भन्दा धेरै खट्न सक्छु म भन्ने पाखुरामा दम भएको नेपालीले मात्रै श्रमदान गर्न सक्छ। त्यो चान्सुनेले हुन्छ, एक दिनको लहरले, एक दिनको रहरले हुन्छ श्रमदान हुँदैन। म तपाईँहरू सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, हुन्छ बसिदिनुहोस्, श्रमदाताहरूलाई भन्न चाहन्छु, श्रमदाता भन्ने बित्तिकै अनुशासित मान्छे, श्रमदाता भन्ने बित्तिकै सचेत मान्छे, श्रमदाता भन्ने बित्तिकै परिश्रमी मान्छे, श्रमदाता भन्ने बित्तिकै सत्यवादी मान्छे, तथ्यवादी मान्छे। त्यस्तो श्रमदाता तपाईँहरू बन्नुहोस्। अब औजार नचलाएर होइन, हामीले कलम मात्रै चलाएको कारणले गफ मात्रै गर्न आउँछ हामीलाई। यो मञ्च मैले दिएँ भने यहाँ 3 घन्टा भाषण गर्नुहुन्छ होइन, सबैले गर्नुहुन्छ। फेरि हाम्रो भाषण गराइ कस्तो छ, अरूलाई दोष दिने, भिजन हाम्रो हुँदैन, अरूलाई दोष दिने, अरूलाई दोष्यो भने त्यही हो भाषण। त्यसले गर्दाखेरि हामी भिजनका साथ अगाडि बढौँ, मिसनका साथ अगाडि बढौँ। अरूलाई गाली गर्दैमा देश बन्दैन। हाम्रो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई गाली गरेर देश बन्दैन। अब हामी एमाले, कङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, के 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 भनेर थुप्रो विभाजित छौँ। ठिक छ, लोकतन्त्र हो, बहुमत के अरे बहुदलीय प्रणाली छ। हामी पनि एउटा खोल्छौँ भनेपछि त्यहाँ हामी पनि आउँछौँ होला भोलि। तर म यहाँहरूलाई सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, हामी कसैलाई शत्रु ठान्दैनौँ, शत्रु ठान्नु हुँदैन है। ती सम्पूर्ण दलमा बसेका दाजुभाइहरू हाम्रै दाजुभाइहरू हुनुहुन्छ है। हाम्रै काका, हाम्रै बडा, मामाको छोरा, काका बडा, केही न केही साइनो लाग्छ है। हामी सिर्फ कम्पिटिसन गर्छौँ चाइना र इन्डियासँग, अरू केही कुरामा होइन। विकासमा श्रम गर्नु, श्रमदानमा हामीले कम्पिटिसन गर्नुपर्छ। अब त्यसरी उठ्नुपर्छ, जुरुक जारुक उठ्नुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब नीति र निर्णयले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ है। सबैले श्रमदान गरौँ, सबैले औजार राखौँ, जिउै पछि एउटा एउटा औजार राखौँ है। करेसाबारी छ भने त्यहाँ केही रोपिहालौँ, फुल रोप्नुपर्ने कि तपाईँको सब्जी रोप्नुपर्ने कि केही न केही गरि नै हाल्नुपर्छ। अब हामी कलम मात्रै भिडेर होइन, मोबाइल मात्रै चलाएर चाहिँ हामी गरिब भयौँ, उत्पादन हाम्रो छैन। उत्पादन नभइसकेपछि अरूको किनेर खानुपर्छ। किनेर खाने मान्छे गरिब हो, बेचेर बस्ने मान्छे धनी हो। के बेच्न सकिन्छ हामीले होइन? बेच्नेतर्फ हामी जानुपर्छ, उत्पादन बढाउनुपर्छ, उद्योग धन्दामा जानुपर्छ हामी सबैजनालाई। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सधैँभरि मिलेर काम गरिरहौँ र यो हाम्रो श्रमदाताको टिमसँग मैले फेरि एकछिन हाम्रो हार्दिक होटेलमा भेट्न चाहेको छु। तपाईँहरूलाई मैले फाल्टै तरिकाले पनि यो चाहिँ एउटा आमसभा जस्तो भयो, त्यसले गर्दाखेरि यहाँ मैले सबै कुरा भन्न नभ्याइएला भन्ने लागेको छ। र सम्पूर्ण यहाँनिर धेरै उमेर पुगेका आमा आउनु भएको छ है, मभन्दा धेरै अग्रजहरू पनि हुनुहुन्छ, समकालीन र मभन्दा जुनियरहरू पनि हुनुहुन्छ। सबैजनालाई म भन्न चाहन्छु, मिलेर बसौँ, देशलाई माया गरौँ होइन। यो देश हाम्रो हो, यहाँ केही पनि छैन, यस्तै हो नेपाली, नेपालको यस्तै हो, नेपाली समय हो होइन भन्ने किसिमले नेपाललाई हेला र होचो भनेर चाहिँ सोच्ने, बोल्ने होइन, त्यो खालको अभिव्यक्ति दिने, त्यो खालको मनोविज्ञानलाई हामीले अब अन्त्य गरेर हाम्रो देश चाहिँ सबैभन्दा राम्रो देश होइन, सबैभन्दा राम्रो देश हो भन्ने किसिमले चाहिँ यसलाई मनन गर्ने गरौँ, त्यो खालको अभिव्यक्ति पनि दिने गरौँ।
म यहाँहरू सम्पूर्णलाई त्यही भन्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो सङ्गठनमा आबद्ध कोही कसैले कुनै दलको मान्छेलाई पराएको मान्छे, शत्रु मान्छे भनेर भन्दैन। उहाँले आज कुरा बुझ्नु भएको छैन, भोलि बुझेर तपाईँ सँगै सँगै श्रम गर्न आउनुहुनेछ भनेर तपाईँले भन्नुहोस्, होइन? मैले मेरो अनुभव सुनाएँ नि, धरानले मलाई चिन्नलाई त 10 वर्ष लाग्यो। त्यो सुरुमा के थियो त भन्दाखेरि उहाँ जो जो हुनुहुन्थ्यो उहाँले मलाई एकदम तिरस्कार गरेकै हो, यो भनेकै हो। भरे त मलाई माया गर्नुभयो नि त, माया गर्नु भएन। हिजो अस्तिसम्म यो माहौल यहाँ थिएन पनि, अहिले बिस्तारै बन्यो। हाम्रो जितेनजी लगायत आरएनजी लगायत सम्पूर्ण यहाँ दुई तिनजनाको मात्रै नाम लिँदाखेरि अन्यथा नहोस्, नरिसाउनु होला। तपाईँहरूको ठुलो भूमिका छ। अहिले यतिका धेरै मान्छेहरू हामी भयौँ। अब यसले अझै गुणा गर्दै जानुपर्छ, गुणा गर्दै जानुपर्छ र सबै मान्छे मिलेर यो देश बनाउनुपर्छ है। त्यति धेरै काम गर्नुपर्छ। म त घरिघरि हाँस उठ्दो कुराहरू पनि भन्न मन लाग्छ होइन। काम गर्दा गर्दै बेहोस भइहाल्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या म चाहिँ, होइन? यति धेरै काम गर्छु कि म श्रमदानमा जान्छु, खाना पनि खाँदिनँ, लास्टमा मात्रै खान्छु। फेरि लास्टमा पनि खाएन भने फेरि बोल्दैनन् त्यो खाना बनाउनेहरू एक हप्ता जति, लास्टमा चाहिँ खाने गर्छु। बेहोस भइन्जेल काम गर्नु मन लाग्छ, अनि फेरि होसमा आएपछि फेरि गरिहाल्ने क्या, होइन? हो कि न भन्नु न। अनि चाइनाले हामीलाई 150 वर्ष पछाडि छोडिसक्यो नि, 150 वर्ष थोरै हो। कहिले हामीले चाहिँ कुरा बुझ्ने, होइन? नहुनेको परिवारमा चाहिँ मन मिलाइराख्दै जुनी जान्छ अरे क्या, बुढाबुढीको मन मिलाइराख्दै, होइन, छोराछोरीको मन मिलाइराख्दै, एउटाले दङ्गाएको छ, एउटा उता गरेको छ, झगडा भएको छ। हुने बेलाको परिवारमा चाहिँ सल्लाह मिलिहाल्छ अरे, काम गरेर देखाउँछ अरे क्या, होइन? हाम्रो नेपालीको सल्लाह कहिले मिल्ने प्रश्न गर्न चाहन्छु, होइन? सल्लाह मिलाउनुपर्छ है, सल्लाह मिलाउनुपर्छ। अब हामी एउटा सङ्गठन निर्माण गर्छौँ, त्यो सङ्गठनमा होइन हामी सबैजना बस्नुपर्छ। म यस्तो, म त्यस्तो, म त यस्तो, म त यति जान्ने बुझ्ने नभनौँ कोही कसैले, होइन? मैले अघि भने हामी सबैजना एउटै हो। ऊ त्यो कुनामा बसेर पर उता यसो यसो गर्दै के अरे क्याप लाएर यता हेरिराख्नु हुने सर, होइन, ऊ यसो गरिदिनु हुने सर र यहाँ बस्नुहुने सर एउटै हो। अझै उहाँको योगदान धेरै छ, किनभने उहाँ उभिएर हेर्दै हुनुहुन्छ नि, होइन? यता त बसेर हेरेको हो। त्यो खालको सोच विचार राख्छु म। अब मैले नै त्यस्तो सोच विचार राख्छु र मेरै विचारबाट चाहिँ सङ्गठन निर्माण हुन्छ भने हरेक सदस्यले त्यो याद गरोस् है। कुनै पनि एउटा कम्पनीकै कुरा गरौँ, कुनै एउटा कम्पनीको मालिक अथवा ठुलो तपाईँको सिइओ, होइन, डाइरेक्टर, म्यानेजरले चलेको हुँदैन त्यो कम्पनी, होइन? त्यो कम्पनी चलेको हुन्छ काम गर्ने मान्छेले। त्यसले गर्दाखेरि यो कुरालाई हामीले बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ। र श्रमको सम्मान हुन्छ, श्रमिकको सम्मान हुन्छ। म आफै एउटा श्रमिक हुँ, होइन? मैले नगर्ने श्रम त केही पनि छैन। मैले भने नाला त सफा गरिदिन्छु, छक्कै पर्छ अरू क्या, के हो, what is this kind of भन्छ। भरे त्यही नाला सफा गर्दै गरेको मान्छे फेरि होइन नगरपालिकाको फेरि उसमा पनि बसिरहेको छ, फेरि एकछिनमा हेऱ्यो एउटा गिटार पनि बजाएर आइराखेको छ फेरि टिकटकमा, है। तिन चारवटा छस् कि के हो भन्छ। म होइन तिन चारवटा छैन, तर म मेरो टाइमलाई क्याटेगोराइज गर्न जान्दछु। म कतिखेर श्रमदाता हो, कतिखेर श्रमिक हो, कतिखेर म नगर प्रमुख हो, कतिखेर म सुधारको अभियन्ता हो, होइन भन्ने कुरा मैले क्याटेगोराइज गर्न जान्दछु। त्यसरी नै हामीले पनि क्याटेगोराइज गर्न जान्नुपर्दछ है। त्यो चिज हो। हामी त्यसरी सङ्गठन निर्माण गरौँ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, छिट्टै नै हामी हाम्रो सङ्गठनको नामदेखि लिएर हरेक कुरा एनाउन्स हामी गर्नेछौँ। पत्रकार साथीहरूले थुप्रो सहयोग गर्नुभएको छ। तपाईँहरू भनेको राज्यको आँखा हो, कान हो, होइन? तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ कुनै पनि चेन्ज ल्याउनका लागि, कुनै पनि विकासको प्रमोसन गर्नका लागिदेखि लिएर हरेक कुरा रचनात्मक तरिकाले यहाँहरूले आफ्नो कलम, यहाँहरूले आफ्नो मिडिया चलाउनु होला। म हार्दिक शुभकामना दिन चाहन्छु। पत्रकार पार्टीको हुनु हुँदैन। हामी हाम्रो सङ्गठनमा तपाईँहरूलाई बोलाउँदैनौँ, प्रहरी पार्टीको हुनु हुँदैन है, कर्मचारी पार्टीको हुनु हुँदैन, वकिलहरू त हुन्छ होला तर न्यायाधीश पनि पार्टीको हुनु हुँदैन, अख्तियार पार्टीको हुनु हुँदैन, होइन? त्यस्ता निकायहरू पार्टीको हुनु हुँदैन, आयोगहरू। तपाईँ राज्यको हो, पत्रकार राज्यको हो, देशको हो, होइन? पार्टीको होइन, कुनै सङ्गठन विशेषको, कुनै समूह विशेषको, अभियान विशेषको होइन। तपाईँ यो देशको हो। देश रहेसम्म पत्रकारिता रहन्छ, देश रहेसम्म पत्रकार रहन्छ, होइन? निष्पक्षतामा उभिएर रहन्छ। मैले बारम्बार भन्ने गरेको छु, न्याय के हो? यो न्याय, what is justice भन्दा जस्टिस भनेको इम्पार्सियालिटी, निष्पक्षतालाई जस्टिस भनिन्छ, है। यसरी तपाईँ तपाईँको तराजुको डन्डाबाट बिचमा उभिन सक्नु नै न्याय हो। तपाईँ यता यसो गर्नुभयो भने त्यो अन्याय हो, तपाईँ यता गर्नुभयो भने त्यो अन्याय हो। पत्रकार सधैँभरि तराजुको बिचको डन्डाबाट सिधा 90 डिग्रीको भर्टिकल तपाईँको चाहिँ एङ्गल बनाएर, होइन, पर्पेन्डिकुलर भन्छ नि, त्यो भएर उभिनुपर्छ 90 डिग्रीको, है। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारले धेरै माया गर्नुहुन्छ मलाई, म पनि पत्रकारलाई धेरै माया गर्छु।